सुन्न नलागेर भाग्न कोसिस गरेको जस्तो देखिन्छ। आफूलाई सच्याउन नसकेर यथास्थितिमै जनताबाट टाढा बसेर चलिरहेको जस्तो देखिन्छ। त्यसकारण हामीहरूले खोजेको कुरा के हो भन्दा राजनीतिक दलले जनताको खास कुरा सुन्ने, आफूभित्र भएका कमजोरीहरू अन्त्य गर्ने र जनताको आवाजलाई मुखरित गर्ने गरी अगाडि बढ्ने स्थिति हामीले निर्माण गर्न खोजेका हौँ। यो देशमा केही नभएको होइन। 48 सालमा यो देशमा कति किलोमिटर बाटो थियो, आज कति किलोमिटर बाटो छ। 48 सालमा यो देशमा कतिवटा अस्पतालहरू थिए, आज कतिवटा अस्पताल छ। 48 सालमा यो देशमा कति डाक्टर उत्पादन हुन्थ्यो, आज कति डाक्टर उत्पादन हुन्छ। 48 सालमा यो देशमा कति इन्जिनियर उत्पादन हुन्थ्यो, आज कति इन्जिनियर उत्पादन हुन्छ। 48 सालमा नेपालको सञ्चार जगतको हालत के थियो, आज के छ। 48 सालमा हामीले मानव सूचाङ्कमा हामी जुन स्थितिमा थियौँ, आज त्यो स्थिति सुध्रिएर सबैतिर मानव सूचाङ्क बढेको स्थिति छ। हाम्रो अर्थतन्त्रको आकार पनि 48 सालको भन्दा धेरै ठुलो भएको छ। संसारको बजारमा नेपाली गएर आफ्नो परिश्रम, मेहनत अथवा क्षमता प्रस्तुत गर्ने स्थिति बनेको छ। यी सबै कुरा हुँदाहुँदै पनि यति धेरै असन्तुष्टि किन छ त? यति धेरै मान्छेहरू निराश किन छन् त? मेरो विचारमा बाटो बनाएर मात्रै जनता सन्तुष्ट हुन सक्दा रहेनछन्। स्कुलको सङ्ख्या बढाएर मात्रै जनता सन्तुष्ट हुन सक्दा रहेनछन्। अस्पतालको सङ्ख्या बढाएर मात्रै जनता सन्तुष्ट हुन सक्दा रहेनछन्। मानव सूचाङ्क बढेर जनता एकदमै धेरै सन्तुष्ट हुने स्थिति बन्दो रहेनछ। खास गरी जनता सन्तुष्ट हुनका निम्ति सुशासन चाहिने रहेछ। सरकारको व्यवहारबाट, राज्यको व्यवहारबाट नागरिक खुसी हुनुपर्दो रहेछ। अनि जनताले चुनेका प्रतिनिधिहरू शासक होइन, सेवक बन्यो भने मात्रै जनता सन्तुष्ट हुने रहेछ। त्यसैले जनता सन्तुष्टि हुने विषय हामीले पहिल्याउन सकेनौँ। जनता सन्तुष्ट हुने विषय भनेको सुशासन हो रहेछ। हामीले सुशासन बाहेक अरू धेरै कुरा प्राप्त गरिसकेका छौँ, तर सुशासन प्राप्त नभएको कारणले सरकारी अड्डामा काम गर्न जाँदा पहुँच भएको मान्छेले छिटो काम गर्छ, पहुँच नभएको मान्छे नियम कानुनले अधिकार पाएको कुरा पनि उसले प्राप्त गर्न सक्दैन। अनि राज्यले कुनै अवसरका निम्ति विज्ञापन खोल्छ, त्यो अवसर पहुँच भएकोले मात्रै पाउँछ, क्षमता भएकोले प्राप्त गर्दैन। कहीँ जागिर खुलेको छ, एकजनाका निम्ति जागिर खुलेको छ, 10 जनाले आवेदन दिन्छन् अनि एकजनाको निस्कन्छ, 9 जना फालिन्छन्। 9 जनाले सोध्छन् मेरो नाम किन निस्केन होला त? एक दिन 9 जना एकै ठाउँमा बसेर नाम निकाल्ने मान्छे मभन्दा लोद्धर थियो, पछाडि बस्थ्यो, कहिले पनि होमवर्क गर्दैन थियो, टिचरले सोधेको पनि केही जान्दैन थियो। लास्टमा परीक्षामा त हामीभन्दा अब्बल भएर निस्क्यो, हामीलाई पछाडि पारेर त्यसले नाम निकाल्यो, किन होला त भनेर 9 जनाले छलफल गर्छ। छलफल गर्दा नाम कापीमा लेखेर आउँदो रहेनछ, नाम इन्टरभ्यूमा अन्तर्वार्तामा प्रश्नहरूको जवाफ राम्ररी दिएर निस्कँदो रहेनछ, नाम माथि कसैलाई चिन्यो भने मात्रै निस्कँदो रहेछ। अथवा त्यो जागिर पाउन क्षमता भएर होइन, पहुँच भयो भने मात्रै हुँदो रहेछ। अनि यस्तो पहुँचले मात्रै काम गर्ने देशमा किन बस्ने भनेर 9 जना विदेशतिर लाग्यो। त्यसैले आज स्वास्थ्यमा राज्यले ठुलो लगानी गरेको छ, तर नागरिकले स्वास्थ्य सेवा पाउन सकेको छैन। आज हामी स्वास्थ्यलाई दुई प्रकारको भन्ने गरेका छौँ, एउटा गुणस्तरयुक्त स्वास्थ्य सेवा, एउटा गुणस्तरहीन स्वास्थ्य सेवा। स्वास्थ्य सेवा कहिले पनि गुणस्तरहीन हुँदैन। गुणस्तरहीन स्वास्थ्य सेवा भनेको दाहिने हातको अपरेसन गर्नुपर्ने छ भने देब्रे हातको अपरेसन गर्नु हो। संसारमा गुणस्तरहीन शिक्षा कहिल्यै हुँदैन। गुणस्तरहीन शिक्षाले गलत कुरा सिकाउँछ। गलत कुरा जान्ने शिक्षा हामीलाई आवश्यक छैन। शिक्षा गुणस्तरीय मात्रै हुन्छ। त्यसैले शिक्षामा पनि राज्यले लगानी गरेको छ, स्वास्थ्यमा पनि राज्यले लगानी गरेको छ, तर आम जनताले प्रतिफल प्राप्त गर्न सकेको स्थिति छैन। यो बाटो, यही अस्पताल तपाईँले जुन कुरा गर्नुभयो, यो 76 सालमा यो उहाँ काङ्ग्रेसको माननीय होइन है, त्यो कुरामा तपाईहरू फेरि स्पष्ट हुनुहोस्। काङ्ग्रेसको समर्थक होला, मतदाता होला, तर ठेक्का लिएर समयमा सम्झौता नगर्ने मान्छे काङ्ग्रेस हो भनेर बचाउन जरुरी छैन। सहकारी चलाएर जनप्रतिनिधि भएर अरबौं पैसा ठगेर हिँड्ने मान्छे पार्टीको हो भनेर मान्नु हुँदैन। त्यसैले गलत गर्ने, भ्रष्टाचार गर्ने, जनविरोधी काम गर्ने, प्रतिबद्धता अनुसार काम नगर्ने मान्छे पार्टीको हो भनेर कसैले संरक्षण गर्न बचाउन जरुरी छैन। हाम्रो दुई वर्षमा काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिन्छ। यही अस्पताल 76 सालसम्म यसको कार्य सम्पन्न गरिसक्नु पर्थ्यो, आज 80 साल भयो, काम पुरा किन भएन? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सुरुमा 6 अरब रुपियाँ हो त्यसको लागत, पछि 32 अरब रुपियाँ खर्च भयो। 6 पञ्चे 30 प्लस 2, 6 गुणा बढी लागत किन लाग्यो? हाम्रो कुनै पनि सडक जति समयमा निर्माण गरिसक्नु पर्ने हो त्यति समयमा निर्माण भएको उदाहरण सायदै भेटिन्छ। कुनै पनि काम सरकारसँग यति समयमा सम्पन्न गर्छु भनेर कन्ट्र्याक्टरले सम्झौता गरेर काम लिन्छ, तर त्यसको 10-12 वर्षसम्म पनि त्यसको काम सम्पन्न हुन सक्दैन। त्यसैले पूर्वाधारमा यस्तो अस्तव्यस्तता किन छ? शिक्षामा यस्तो अस्तव्यस्तता किन छ? स्वास्थ्यमा यस्तो अस्तव्यस्तता किन छ? राज्यको उपस्थिति कतै पनि नभएको स्थिति किन देखिन्छ? वास्तवमा यो कुराले आम नागरिकलाई असुरक्षित महसुस गराएको छ। नेपालमा काम हुँदैन, सुशासन छैन, न्याय पाइँदैन भन्ने खालको न्यारेटिभ विकसित भइरहेको स्थिति छ। अदालतमा पनि पहुँचले काम गर्ने अवस्था बनिरहेको छ। त्यसकारण म आफै तपाईले अपेक्षा गरेको मानिस तपाई जति नै असन्तुष्टि व्यक्त गरिरहेको छु, तर मैले यहाँहरूलाई के भन्न खोजेको हो भने विषय पहिल्याएर त्यो विषयलाई सुधार गर्न खोज्नुपर्छ। खास गरी हामीले पहिल्याएको विषय के हो भने नेपालमा असाध्यै धेरै भ्रष्टाचार बढ्यो, नेपालमा सुशासन हुन सकेन, जसले गर्दा आम नागरिक असन्तुष्ट भएको स्थिति छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टी सुशासनको पक्षमा खरो ढङ्गबाट आउन सक्नुपर्छ, भ्रष्टाचारको विपक्षमा खरो ढङ्गले उत्रिन सक्नुपर्छ। आम नागरिकलाई आशावादी बनाउनका निम्ति नागरिकले राज्यले मलाई अप्ठ्यारो पर्दा सहयोग गर्छ भन्ने मान्य स्थिति निर्माण हुन सक्नुपर्छ। त्यसैले हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, व्यवस्था बदल्यौँ, तर अवस्था बदल्न सकेनौँ। अब हामी व्यवस्था बदल्नतिर होइन, अवस्था बदल्नतिर लाग्न जरुरी छ। मान्छेहरूले गणतन्त्रमाथि नै प्रश्न गरिरहेको स्थिति छ, जबकि यो गणतन्त्र भनेको यस्तो व्यवस्था हो। संसारमा व्यवस्था चार प्रकारको हुन्छ। एउटा राजतन्त्रात्मक व्यवस्था। नेपालमा कहिल्यै पनि राजतन्त्र सेरोमोनियल हुँदैन। यहाँ सेरोमोनियल राजतन्त्र फर्काउनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। राजा आएपछि शक्तिमा जान पाउला, शक्तिशाली हुन पाउला भनेर राजाको खोजीमा हिँडिरहेको पनि देखिन्छ। राजतन्त्रात्मक व्यवस्था कहिल्यै पनि लोकतान्त्रिक हुन सक्दैन र नेपालमा कहिल्यै पनि सेरोमोनियल राजतन्त्र हुन सक्दैन, आउन सक्दैन। राजतन्त्र आयो भने त्यो निरङ्कुश नै हुन्छ। दोस्रो हुन्छ अधीनस्थ। त्यो अधीनस्थ कोलोनियल शासन व्यवस्था त्यो लोकतान्त्रिक हुँदैन। अर्को तेस्रो हुन्छ संरक्षित। आज अस्ट्रेलियाको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्छ, क्यानाडाको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्छ, न्युजिल्यान्डको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्छ। गणतन्त्रमा मात्रै त्यस्तो व्यवस्था हुन्छ जहाँ जनताको प्रतिनिधि जनता बाहेक अरू कसैले चुन्न पाउँदैन। आज हाम्रो वडा सदस्य हामीले नै चुनेको होइन, यो देशको राष्ट्रपति हामीले चुनेको होइन। कि त हामीले भन्नु पर्यो हामीले पाएको अधिकार धेरै भयो, हामीले त्यो अधिकारको भारीबाट हामी थिचियौँ, हामीले पाएको अधिकार हामी प्रयोग गर्न सक्दैनौँ, अरू कसैलाई दिउँ। नागरिकलाई अधिकार धेरै भएको भने राजतन्त्रको बाटोतिर जाउँ, नागरिकलाई अधिकार धेरै भएको भने अधीनस्थ शासन व्यवस्थातिर जाउँ, होइन भने लोकतन्त्र यो गणतन्त्रमा मात्रै नागरिकले आफ्ना प्रतिनिधि आफै चुन्न पाउँछ। अब नागरिकले प्रतिनिधि चुन्ने बेलामा ख्याल गर्नुभयो भएन, गम्भीर हुनुभयो भएन, प्रतिनिधि के को आधारमा चुन्नुभयो, त्यो एउटा विषय हुन सक्छ। असल मान्छे, क्षमता भएको मान्छे, प्रखरता भएको मान्छे, समस्या बुझेको मात्र होइन समाधान दिन सक्ने मान्छे चुन्न सकिएन भने त्यो नागरिकको कमजोरी हो, त्यो व्यवस्थाको कमजोरी होइन। त्यसैले हामी नेपाली कङ्ग्रेस पार्टीका मानिसहरू यो देशमा बहुदलीय व्यवस्था ल्याउनका निम्ति सङ्घर्ष गरेको पार्टीका सदस्य हौँ। समाजमा बहुविचार हुन्छ, त्यो कुन विचारले प्रतिनिधित्व गर्ने भन्ने बारेमा सबैभन्दा बढी जनताले जुन विचारलाई पत्याउँछन्, मान्छन्, त्यही विचारले प्रतिनिधित्व गर्नुपर्छ भन्ने मान्यता बोकेका मान्छेहरू हौँ हामी। यो देशमा आजसम्म जे भएको छ त्यो सबै काङ्ग्रेसको नेतृत्वमा मात्रै भएको छ। तर सबै थोक गर्ने त्यो काङ्ग्रेस पार्टीमाथि पनि थुप्रै प्रश्नहरू उठेको स्थिति छ, थुप्रै गुनासाहरू बढेको अवस्था छ। त्यस्तो स्वर्णिम इतिहास भएको काङ्ग्रेस पार्टी आजको दिनमा प्रश्नै प्रश्नले घेरिएको स्थिति छ। त्यसकारण हाम्रो आग्रह अझ बढी प्रश्नहरू हामी सुन्न चाहन्छौँ। अघि एकजनाले क्वेसन क्वेसन क्वेसन, कति क्वेसन दिने, एन्सर कसले गर्ने उहाँले सोध्नुभयो। प्रश्नहरू धेरै उठेपछि एन्सर आउन बाध्यता हुन्छ। प्रश्नहरू कम उठेको कारणले जवाफ दिनेहरूलाई दबाब नपुगेको हो। प्रश्नहरू धेरै उठाउन सकियो, त्यो खालको चेतनशील समाज निर्माण गर्न सकियो भने कसैले जनतालाई हेप्न सक्दैन, कसैले जनताको पैसा खाएर भ्रष्टाचार गर्न सक्दैन, कसैले नैतिकता गिराएर राजनीति गर्न सक्दैन। त्यसैले प्रश्न गर्ने चेतना नागरिकसँग हुनुपर्छ। प्रश्न गरियो भने नेतृत्व सचिन बाध्य हुन्छ। यसकारण हामी जनताको बीचमा गएर प्रश्नहरू सुनेर, धारणाहरू सुनेर हाम्रो दस्तावेज, हाम्रो एजेन्डा निर्माण गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको महासमितिको बैठक आउँदैछ। नेपाली कङ्ग्रेसभित्र पनि विभिन्न प्रवृत्ति भएका मानिसहरू छन्। त्यो पार्टी हो, पार्टीमा एउटै खाले प्रवृत्ति भएका मान्छे हुन्छन् भन्ने छैन। त्यहाँ पनि प्रवृत्तिगत द्वन्द्व छ, लडाइँ छ। प्रोसेसले त्यो कुन प्रवृत्तिले जित्ने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसलाई सच्याउन, त्यसभित्र भएका व्यतिथिहरू अन्त्य गर्न अनि बीपी कोइरालाको समयमा जस्तै काङ्ग्रेस पार्टीले समाजका विषयहरूलाई एजेन्डा बनाउन अनि सबै विषयहरूमा प्रश्न हुनका निम्ति हामी प्रयत्न गर्ने मान्छेहरू त्यहाँभित्र छौँ। त्यसको निम्ति हामीले कोसिस गरिरहेका छौँ। कुनै एउटा राजनीतिक दल खुल्ला ढङ्गबाट जनताको प्रश्नको सामना गर्ने त्यो क्षमता राख्छ भने त्यो राजनीतिक दलले जनताको निम्ति काम गर्छ भन्ने विश्वास यहाँहरूले गर्नुपर्छ। त्यस आधारमा म के आग्रह गर्न चाहन्छु भने हामीहरूले जनताका बीचमा गएर आम जनताको धारणा बुझेर कङ्ग्रेस पार्टीको एजेन्डा निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। यो व्यतिथिहरूलाई अन्त्य गर्ने, सुधार गर्ने, दबाब दिने स्थिति निर्माण गर्न हामीले खोजिरहेका छौँ। अब यहाँ 16 जना साथीहरूले जुन प्रश्न गर्नुभएको छ, यसमा म यहाँ आएपछि आउने बित्तिकै हामी अस्पताल गयौँ। अस्पतालको अध्यक्षज्यूलाई हामीले भेट्यौँ। त्यहाँ बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म सेवा दिने व्यवस्था गरिएको रहेछ। त्यो एउटा उदाहरणीय काम हो। त्यो अस्पतालको व्यवस्थापन समितिले जुन काम गरेको छ, म त्यसको प्रशंसा गर्न चाहन्छु। तर मैले त्यहाँको ल्याब हेरेँ, त्यहाँको ओपिडी हेरेँ, अरू सबै हेरेँ, त्यहाँ पूर्वाधारको अवस्था असाध्यै कमजोर छ। एकदमै साँघुरो कोठामा असाध्यै अप्ठ्यारो गरी काम भइरहेको स्थिति रहेछ। नयाँ बिल्डिङ बन्दै रहेछ। 76 सालमा निर्माण सम्पन्न हुनुपर्ने भवन अहिले पनि पुरा भएको स्थिति रहेनछ। मैले त्यसको कन्ट्र्याक्टरलाई फोन गरेँ, तपाईँले 76 सालमै पुरा गर्नुपर्ने काम किन अहिलेसम्म बाँकी राख्नुभयो भनेर उहाँलाई प्रश्न गर्दा उहाँको जवाफ थियो, समयावधिभित्र काम सम्पन्न नभएपछि समय थप गर्नुपर्ने हुन्छ, हामीलाई समय थप भएको छैन, त्यसकारण काम गर्न रोकिएको भनेर उहाँले भन्नुभयो। अब तपाईँ समय थप गरेर तपाईँलाई नै काम दिन योग्य हो कि होइन त्यो हामीले बुझ्न जरुरी छ। तपाईँलाई नै काम किन दिने भनेर उहाँलाई प्रश्न गर्दा त्यसको बारेमा नीतिगत कुराहरू सबै टुङ्गिसकेको छ, काम मैलाई नै दिने भनेर निर्णय भएको छ। तर समय थप नभइसकेको, समय थप नभएपछि भुक्तानी पनि प्राप्त नहुने कारणले काम अगाडि बढ्न सकेको छैन। तर समय थप हुने निश्चित भएको छ।
र काम पनि अगाडि बढ्ने र एकदमै द्रुत गतिमा काम गरेर यसलाई मैले छिटो सम्पन्न गर्नेछु भनेर उहाँले भन्नुभएको छ। त्यहाँ रड पनि झरेको रहेछ, काम हुने सङ्केत पनि देखिएको रहेछ। अब म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, काठमाडौँ गएर त्यो काम किन नभएको हो, त्यो काम तुरन्त सुरु गर्न मैले खम्बिर गर्बुजासँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र त्यो काम तत्काल सुरु भएन भने यो विषयलाई संसदमा उठाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसपछि यो मालढुङ्गा बेनी सडकको बारेमा मैले बुझेँ, सम्झौतामा माल भन्छ नि, ढुङ्गा गिटी बालुवा, त्यो चाहिँ यही स्रोतबाट दिने भन्ने सम्झौता भएको, तर ढुङ्गा गिटी बालुवा त्यो माल निकाल्न नपाएको कारणले ठेकदारले काम रोकेको भन्ने कुरा मैले सुने। यदि त्यो सम्झौता भएको हो भने बाटो छिटो सम्पन्न गर्न, मैले अरू धेरै कुरा बुझेको छैन, मैले सरसर्ती तपाईँहरूलाई भनेको छु। यदि सम्झौता नै त्यस्तो भएको हो भने कालीगण्डकीको माल दिन सकिँदैन भने कतैको दिएर भए पनि सम्झौता बमोजिम त्यो काम अगाडि बढाउनु पर्यो। त्यति मात्रै कारण होइन, अरू के कारण रहेछ खोजेर मालढुङ्गा बेनी सडक छिटो त्यसको काम सुरुवात गर्नका निम्ति पनि हामीले आफ्नो तर्फबाट दबाब सिर्जना गर्ने, त्यसको फलोअप गर्ने, खम्बिर गर्बुजा मान्य खम्बिर गर्बुजासँगै मिलेर त्यो काम अगाडि बढाउनका निम्ति हामीले तत्काल परिणाममुखी हुने गरी काम गर्ने प्रतिबद्धता पनि म तपाईँहरूका बिचमा व्यक्त गर्न चाहन्छु। त्यसपछि बिहान बेनी म्याग्दी क्याम्पस गएका थियौँ। त्यहाँ म केही दिन अगाडि मेची क्याम्पस पनि पुगेको थिएँ। मेची क्याम्पसमा 4300-4400 विद्यार्थी रहेछन्। यहाँ म्याग्दी बहुमुखी क्याम्पसमा पनि क्याम्पस चिफ सरको अनुसार 1200 विद्यार्थी करिब रहेको बुझियो। यो धेरै विद्यार्थी हुने क्याम्पस सामुदायिक क्याम्पस मध्येमा पर्छ। अब यो सामुदायिक क्याम्पस सञ्चालन गर्ने सन्दर्भमा विश्वविद्यालयको जुन खालको परिस्थिति छ त्यसले ठुलो असर गरेको देखियो। त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा समयमा परीक्षा नहुँदा क्याम्पसका विद्यार्थी घटेको स्थिति छ। समयमा नतिजा नआउँदा अनि वर्षमा जति घन्टा पढाउनु पर्ने हो त्यति घन्टा पढाइ नहुँदा अनि विश्वविद्यालयका क्याम्पसहरूले समय सापेक्ष फ्याकल्टीहरू ल्याउन नसक्दा विद्यार्थीको चाप घटेको छ। त्रिभुवन विश्वविद्यालयमाथि प्रशासनिक राजनीति जुन बढेको छ, प्रशासनिक संरचनामा जुन राजनीतिक हस्तक्षेप भएको छ, त्यो अन्त्य नगरेसम्म त्रिभुवन विश्वविद्यालय व्यवस्थित हुन सक्दैन। त्रिभुवन विश्वविद्यालय व्यवस्थित नभएसम्म म्याग्दी क्याम्पस सुधारिन सक्दैन। त्यसैले म्याग्दी क्याम्पस सुधार्नका निम्ति त्रिभुवन विश्वविद्यालयको परीक्षा समयमा हुने, नतिजा समयमा आउने, वर्षमा जति घन्टा पढाउनु पर्ने हो त्यति पढाइ हुने व्यवस्था गर्न जरुरी छ। त्यसैले त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण सुधारपछि मात्रै म्याग्दी क्याम्पस बन्न सक्छ। त्यसकारण त्रिभुवन विश्वविद्यालयको सुधारका निम्ति, म्याग्दी क्याम्पसको उन्नयनका निम्ति, समृद्धिका निम्ति पनि काम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो लगायत हाम्रो सुरुमा हाम्रो गैर सरकारी महासङ्घका अध्यक्ष दीपक पौडेलजीले यो ऐन कहिले आउँछ, 2034 सालको ऐन कहिले फेरिन्छ भनेर प्रश्न गर्नुभएको छ। मैले नढाँटी भन्दा मलाई थाहा थिएन। यो ऐन तत्काल आउने स्थिति रहेनछ भने प्राइभेट बिल ल्याएर भए पनि यो ऐन ल्याउनका निम्ति लागि पर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। शिव आचार्यजीले पुरानो बलियो पार्टी, ठुलो पार्टी एक्लै चुनाव कहिले लड्छ भनेर प्रश्न गर्नुभएको छ। तपाईँले मलाई गर्नुभयो, मैले मेरो सभापतिलाई गरिरहेको छु, तर अबको चुनाव काङ्ग्रेस कसैसँग नि मिलेर लड्दैन, एक्लै चुनाव लड्नेछ। त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसपछि घनश्याम खड्काजीले माधव नेपाल प्रधानमन्त्री हुने, अब यो यस्तो हेर्नुहोस्, यो कुनै फर्मल निर्णय भएको छैन, संस्थागत निर्णय भएको छैन। मैले सुने अनुसार प्रचण्डजी पछि माधव नेपाल, माधव नेपाल पछि हाम्रो पार्टीको सभापति अथवा हाम्रो संसदीय दलको नेता हुने भन्ने खालको एग्रिमेन्ट छ भन्छन्। अब यो गठबन्धनमा, यो इलेक्सनभन्दा अगाडिको गठबन्धनको पक्षमा हामी छैनौँ। इलेक्सन पछाडि सरकार बनाउने सन्दर्भमा एउटै दलको बहुमत आएन भने गठबन्धन गर्ने कुरा स्वाभाविक हुन्छ। तपाईँको कुरा कता लक्षित छ भन्ने मलाई लाग्छ भने बनिसकेकाहरूलाई नबनाऊ, अब नयाँलाई बनाऊ भन्ने तपाईँको कुरा हुनसक्छ।
अब यो त अब प्रोसेसमा गएर गरिने कुरा हो, त्यो प्रोसेसमा गएर गर्न खोज्दा हामीले सकिरहेका छैनौँ। हाम्रो प्रयत्न जारी छ। यो म्याग्दे उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले तपाईँ कसरी बाँच्नु भएको छ, के गर्नुहुन्छ, अब तपाईँको प्रश्न पनि जायज छ। आजभोलि चाहिँ संसदको तलब आउँछ, त्यसैले यसो हिँड्न डुल्न पुगेको छ। योभन्दा अगाडि कृषिसँग जोडिने कोसिस गरेँ, काम पनि केही समय गरेँ, तर चाहिँ त्यसलाई निरन्तरता दिन सकेको स्थिति छैन। तपाईँले भनेको सामाजिक व्यक्तिहरू उनीहरूले के गरेका छन्, महिनामा कति आम्दानी हुन्छ, उनीहरूले के गरेर बाँचेका छन् भन्ने कुरा, उनीहरूको जीवनशैली पारदर्शी हुनुपर्छ, त्यो कुरामा म एकदम सहमत छु। त्यसपछि हामी जस्ता मान्छेले समाजमा उदाहरण हुने गरी केही न केही काम गरेर देखायो भने त्यसलाई अरूले पनि सिक्छन् भन्ने कुरासँग पनि म सहमत छु। र उत्पादन हामीले वृद्धि गर्न नसक्ने हो भने वास्तवमा अरू कुनै पनि ढङ्गले हाम्रो अर्थतन्त्र जिडिपी बढ्नेवाला छैन। हामीले प्रयोग गर्ने सबै चिज अन्तबाट ल्याउने हो। हाम्रो देशमा उत्पादन भएको कुनै पनि चिज अन्त जाँदैन। त्यो एकदमै नोमिनल सामान्य केही गए एउटा कुरा हो, तर उल्लेखनीय ढङ्गले देशको जिडिपी बढ्ने ढङ्गले धेरै रोजगारी प्राप्त हुने ढङ्गबाट हामीले कुनै पनि चिज बाहिर पठाउन सकेको स्थिति छैन। संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो। भारतमा चीनमा भन्दा 9 लाख बढी जनसङ्ख्या छ, त्यो हाम्रो दक्षिणतिर छ। संसारमा दोस्रो ठुलो जनसङ्ख्या भएको देश हाम्रो उत्तरतिर छ। संसारको आधा जनसङ्ख्या हाम्रो दक्षिण र उत्तरमा छ। त्यति ठुलो बजारमा हाम्रो कुनै पनि उत्पादन जाँदैन। एकछिनलाई मानिलिउँ सिङ्गापुरको ली कुआन नेपालमा जन्मिन्थ्यो भने भारत र चीनको बजारमा उसले कति धेरै व्यापार गर्थ्यो होला। त्यसैले हामीले आफूले प्रयोग गर्ने चिज त उत्पादन गर्न सकेनौँ। सम्भावना आफूले प्रयोग गरेर पनि बाँकी रह्यो भने अन्तर्राष्ट्रिय बजारमा लान पाउने सम्भावना पनि छ। हाम्रो भौगोलिक सामर्थ्यता त्यो छ, तर हामीले त्यसको फाइदा उठाउन सकेका छैनौँ। उत्पादनमुखी भएर हामीले आफ्नो नीति निर्माण गर्न जरुरी छ। आज वैदेशिक लगानी अनुदान उत्पादनमा खर्च भएको छैन, वैदेशिक ऋण उत्पादनमा खर्च भएको छैन, पुँजीगत खर्च जुन हुन्छ त्यो पुँजीगत खर्चमध्ये 5% पनि उत्पादनमा खर्च भएको छैन। त्यसैले उत्पादनमा खर्च गर्ने गरी नीति बनाउन जरुरी छ। तपाईँसँग म सहमत छु। लालबहादुर थापाज्यूले यो उहाँले चाहिँ यो हिन्दीमा यो खालि तारिक मिल्छ निसाफ आउँदैन भन्ने के जोड्नु भएको थियो, त्यो बारेमा मैले अघि नै भनिसकेँ। यो दल हुन् कि दलाल हुन् भन्ने एउटा शब्द उहाँले जोड्नु भएको थियो। तपाईँ पनि कङ्ग्रेस पार्टीमै हुनुहुन्छ। दलभित्र एक दुईजना दलाल होलान्, तर एक दुईजना दलाल छन् भनेर दललाई नै दलाल बनाइदिन मिल्दैन। दलमा काम गर्ने 97% मान्छे इमान्दार छन्, निष्ठावान छन्। एक दुईजनाले गल्ती गरेर त्यो दललाई नै त्यो ढङ्गबाट भन्न मिल्छ भन्ने मलाई लाग्दैन। त्यसपछि दुर्गाराज सुवेदीज्यूले यो पञ्चायतकालीन हजुर शिक्षकै भयो जस्तो लाग्यो मलाई, होइन? हामीले अहिले संसदमा शिक्षा विधेयक आएको छ। मैले नढाँटी भन्दा यो विधेयक पास हुन असाध्यै गाह्रो छ। सबै शिक्षकको समस्या सुन्ने हो भने यो देशको अर्थतन्त्रले धान्न सक्छ जस्तो मलाई लाग्दैन, नम्बर 1। नम्बर 2, अब त्यो शिक्षाको मोडालिटीका बारेमा असाध्यै धेरै मतभेद छ। म काङ्ग्रेस पार्टीकोले एउटा कुरा गर्छु, अर्को पार्टीले अर्कै कुरा गर्छ, अर्को पार्टीले अर्कै कुरा गर्छ, तर संसदमा त्यो विषय प्रवेश गरेको छ। विषय प्रवेश गरेर 197 के अरे जनाले संशोधन हाल्नु भएको छ। आजसम्म त्यति धेरै संशोधन, जस्तै म पूर्वाधार समितिमा छु, त्यहाँ विद्युत विधेयक छ, त्यहाँ जम्मा 27-28 जनाले मात्रै संशोधन हाल्नु भएको छ। केही दिन अगाडि कानुन समितिमा गएको थिएँ, धारा 64 भन्ने एउटा धारा छ त्यहाँ, होइन? कसैले सशस्त्र आन्दोलन गर्यो, उनले हतियार छोडेर सरकारसँग वार्ता गर्न आयो भने उसलाई चाहिँ माफी दिने, उसलाई वैधानिकता दिने भन्ने व्यवस्था त्यहाँ छ। त्यसको हामीले विरोध गरिरहेका छौँ। त्यसमा पनि जम्मा त्यही 29-30वटा मात्रै संशोधन परेको छ। आजसम्म सबभन्दा बढी संशोधन परेको शिक्षा ऐनमै हो। त्यसैले यो शिक्षा ऐनमा यति धेरै संशोधन पर्नुको अर्थ शिक्षा सम्बन्धी दृष्टिकोण हाम्रो समान छैन, एकदमै अन्तर्विरोध छ। कसैले बोर्डिङ स्कुल खारेज गर्नुपर्छ भन्छ, कसैले बोर्डिङ स्कुल खारेज गर्न जरुरी छैन, सरकारी स्कुल राम्रो बनाएपछि बोर्डिङ स्कुल त्यसै सुकेर जान्छ भन्ने छ। कसैले यो बोर्डिङ स्कुलहरूलाई गुठीमा लानुपर्छ भन्छ, होइन कसैले त्यसको सम्पत्तिको सुरक्षा गरिनुपर्छ, त्यसलाई निर्बाध ढङ्गले चल्न दिनुपर्छ भन्छ। कसैले यो सरकारी स्कुलहरूलाई चाहिँ समुदायको जिम्मा दिनुपर्छ, स्रोत पनि उसले त्यतैबाट जुटाउनुपर्छ भन्छ। कसैले संविधानमा शिक्षालाई मौलिक अधिकारका रूपमा व्याख्या गरिएको छ, त्यसैले सरकारी स्कुलले 1 रुपियाँ पनि विद्यार्थीबाट लिन पाउँदैन भनेर भनिरहेको छ। त्यसको क्वालिटीका बारेमा पनि फरक फरक परिभाषाहरू छन्। त्यसकारण अब त्यो धेरै कुराहरू त्यहाँ आएको कारणले त्यसलाई सर्टलिस्टिङ गर्ने, समराइज गर्ने काम सजिलो छैन। तर पनि विधेयक संसदभित्र प्रवेश गरिसकेको कारणले त्यसलाई कुनै पनि हालतमा टुङ्ग्याउनु पर्छ। अब 28 सालदेखि आजसम्म पर्खिनुभयो, अब 8 महिना पर्खिनु पर्ला, त्योभन्दा बढी पर्दैन, त्यो आग्रह गर्न चाहन्छु। त्यसपछि ताराबहादुर छेत्रीज्यूले यो 15 रुपियाँले खाजा खान पुग्छ, यो पुग्छ भनेर कसैले भन्दैन, किनभने यो पुग्दै पुग्दैन। तर 15 दुना 30, 15 तिया 45 बनाउनका लागि हामीले यसलाई आवश्यक विषय हो भन्ने कुरा पनि मान्नु पर्यो र राज्यको ट्रेजरी ढुकुटी बलियो बनाउन आर्थिक विकास, यो विषय त 15 रुपियाँ होइन 115 रुपियाँ बनाउनुपर्छ, यसलाई तत्काल लागू गरिनुपर्छ। तर राज्य के अवस्थामा छ भने आज यो सामाजिक दायित्व, वृद्ध भत्ता चाहिँ राज्यले दिनै पर्ने हुन्छ, सरकारले यो कर्मचारीको तलब दिनै पर्ने हुन्छ, सङ्घीय सरकारले स्थानीय तहलाई दिने पैसा दिनै पर्छ, प्रदेशलाई दिने पैसा दिनै पर्छ। यसको मतलब सरकारको चालु खर्च 15 खरब बजेटमा करिब करिब 12 खरब हुन्छ, अनि 3 खरब जति विकास खर्च भनेर यो पुँजीगत खर्च भनेर छुट्याइन्छ। गत वर्ष त्यो भएको थियो र यो वर्ष पनि त्यही हुन्छ। त्यो 3 खरब जुन विकास खर्च छ त्यो पैसा पनि मेरो विचारमा अब विदेशको ऋणको सामा ब्याज तिर्न खर्च हुने स्थिति छ। त्यसैले नेपालको आर्थिक विकासका निम्ति हामीले नयाँ अवधारणा ल्याउन जरुरी छ। राज्य धनी भयो भने मात्रै राज्यले सामाजिक दायित्व पुरा गर्न सक्छ। त्यसैले हामीले आर्थिक धारणा, आर्थिक नीतिलाई चाहिँ नयाँ ढङ्गबाट परिभाषित गर्न जरुरी छ। त्यसपछि हरिप्रसाद पौडेलजीले तपाईँहरू नीतिगत रूपमा प्रष्ट हुनुहुन्न, यो गठबन्धन खालि सत्ताका लागि मात्रै हो भनेर उहाँले भन्नुभएको थियो। यो हामीले सुधार गर्नुपर्ने विषय हो। त्यसपछि यो बेनी अस्पतालको बारेमा मैले भनिसकेँ। यो कति दिन लाग्छ भन्ने सन्दर्भमा अब यति नै दिन लाग्छ भनेर त म भन्न सक्दिनँ, तर म एउटा कुरा के एस्योर गराउन चाहन्छु भने म र खम्बिर गर्बुजा यो काम सम्पन्न नभएसम्म अब निरन्तर लागिरहनेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सहकारी यो 2016 सालमा बीपी कोइरालाको सरकारले सुरु गरेको सामुदायिक वन र यो सहकारीको कन्सेप्ट बीपी कोइरालाको सरकारले ल्याएको। यो सहकारी व्यवस्थित गर्ने हो भने हामीले रोजगारी पनि बढाउन सक्छौँ। सहकारी व्यवस्थित गर्ने हो भने हरेक महिलालाई हामीले आर्थिक विषयसँग जोड्न सक्छौँ। तर यसलाई व्यवस्थित गर्न यो नीतिगत कुराहरू पुगेको छैन। यसलाई निगमन गर्ने कसले हो, मोनिटरिङ गर्ने कसले हो, त्यो पनि स्पष्ट छैन। यसको सञ्चालन विधि के हो, कार्यविधि के हो, त्यसको बारेमा पनि धेरै कुरा अस्पष्ट छ। र अर्को कुरा, सहकारी सञ्चालकले ठगी गरिसकेपछि त्यसलाई राजनीतिक आवरणमा संरक्षण गर्ने, कानुनी कारवाही नहुने स्थिति बन्यो भने अझ बढी सहकारीबाट ठगिने क्रम बढेर जान्छ। किनकि पैसा छ, त्यो कतिखेर लुट्न पाइन्छ, कतिखेर गोजीमा हाल्न पाइन्छ भनेर त्यो चलाउनेहरू पर्खेर बसेका छन्। कानुनले समात्छ कि भनेर डराइरहेको स्थिति छ। अनि गोजीमा हाल्ने ठगहरू कानुनबाट बचे भने अरूले पनि आँट गर्छ। त्यसैले यो सहकारीको सन्दर्भमा कानुनी व्यवस्था असाध्यै कडा बनाउनुपर्छ। यही नजिकैको एउटा मेयरले अरबौँ रुपियाँ ठगेर भागे। अब त्यो सहकारी फेरि चलाउने भनेर कुरा सुरु भइरहेको मैले सुनेको छु। पहिला।